हाम्रो बिहेबारी कसरी हुन्छ भन्ने विषयमा उहाँहरूले प्रस्तुत गर्न गइरहनु भएको छ। टिकाटालो भइसकेको छ।
अब आमालाई ठुलो ठुलो कोर्कामा बटुक राखेर ढोक गरिदिन्छौँ। ल आमा बाह्र हाम्रो दुलैको आमा थैलीमा पैसा, अनि यसरी हाम्रो संस्कृति चल्छ। यो हाम्रो संस्कृतिमा चुरोट पनि आउँछ। अनि ढोक गर्दा यसरी यसो गरेर पहिला दुलाले दाहिने हातले यसो गरेर ढोक गर। पहिला दुलाले कोर्का छोएर यसरी चढाउ भनेर ढोक गरिन्छ, चढाउ। ल अब दुलैबाट फेरि यो कोर्का र बारालाई नै छुने। अनि पहिलाको संस्कार हाम्रो यसरी छ ढोक्ने। ल ढोक ढोक ढोक, ल ढोक। अनि यो आमालाई दिने, ल लैजानु। यो सुर्के थैली, पहिलाको सुर्के थैली अहिले लोप भइसकेको छ, अहिलेको नानीहरूलाई थाहा छैन। त्यसैले हामीले देखाउनको लागि आफ्नो कला नबिर्सौँ, भाषा नबिर्सौँ भन्नको लागि हामीले यो मगर संस्कृति देखाउन आएका छौँ। अनि यो हाम्रो सगुन भन्छ, कुल्यान पूजामा पनि चल्छ, बिहामा पनि चल्छ। यो ढोक गरेर कोर्कासँगै आमातिर जान्छ। हाम्रो यो पाहुनाहरू आउँदा दिने भट्टी माछा छ यहाँ। अनि पाहुनाहरूलाई जम्मै कचकचक भएछ क्या हो। भट्टी माछा फुर्लुङ भन्छ खस कुरामा, मगर कुरामा हामीले फे भन्छौँ। हाम्रो पुरानो रीतिबाट चलिआएको बजारको ब्रोइलर कुखुरा नदिने, लोकल माछा खोजेर दिने पाहुना आउँदा। यो हाम्रो फे भन्छ मगर कुरामा। अनि यो हाम्रो खरबाट बनेको चटाई, अचाल प्लास्टिकको गुन्द्री छ। हाम्रो पुरानो संस्कार खरको चटाई पाहुना आउँदा घुमाउने घरमा माटोको पिँढीमा बिछ्याउन दिने खरको चटाई हो यो। सबैले देख्नु भएको छ कि भएको छैन, याद गर्नुहोला। अनि यो फेरि यो मकैको खोस्टाबाट बनेको चटाई, यो पनि पाहुना आउँदा भान्सामा भात खाँदा बिछ्याउने हाम्रो यो मकैको चटाई हो। हाम्रो सगुन भन्छ जाँड, बिहामा अगाडि जाने सगुन यो जाँड। यो काठको डाँडको ठेकी, यो पनि बिहामा हाम्रो सगुनमै जान्छ, भित्र दही राखेछौँ हामीले। अनि यो काठबाट बनेको कोसी, काठको कोसी, यसमा हामीले गटे सेबी र सिल्टुङको बारा बनाएर ल्याएका छौँ। यो हाम्रो जोलेलाई मगर संस्कृतिमा चल्ने पहिल्यैदेखिको हो, अहिले लोप हुँदै गइरहेको छ। त्यसैले हाम्रो नानी बाबुहरूलाई थाहा छैन। नानी बाबुहरूलाई देखाउनको लागि हाम्रो लहरे पिपल 2 टोल विकास संस्थाबाट ल्याएको यो हामीले। यो फेरि केराको चपेटाबाट बनेको घोडा, पहिला हाम्रो बाजेहरूले त्यो जोलेलाई दिने हँसाउने, यो हाम्रो मकैको केराको चपेटाबाट बनेको घोडा। ल है भान्जीको इलाक रहने इलाक रहने भन्ने यो, ल है घोडै दुहा घोडै दुहा भन्ने। यो पनि केराको मडाल। यो हाम्रो मगरहरूमा बिहा भएपछि साँझमा बस्ने चलन छ। भान्जी इलाक रानी लिङ्के नाको दुला पक्षको र माइती पक्षको छन् लिङ्के कुची जुट्क्याले जुवार्याङ भनेर यसरी आएको हामी महोत्सव मनाउन, महोत्सव मनाउन, तानसेन बजार दाइ संसारभर चिनाउन, रेलै सहल फुलै फुल फुलेको, फुलै फुल फुलेको।
हो। यो फेरि हाम्रो बिहामा अगाडि सूचना दिने माइतीहरूलाई लिएर जाने जोले भन्छ। ल हामी आयौँ है माइतीहरू, हामीलाई पर्सिदिनु अनि टिका लगाइदिनु भन्नेको लागि सङ्केत, यो शुभ सङ्केतको केरा, दुबो अनि सालको पात, पाटी हाम्रो शुभ सङ्केत। हाम्रो यो घोडा लिएर हँसाउने मान्छेलाई यस्तो माला लगाइदिने हो के? छाता खोइ छाता, यी छाता फेरि यो छाता ओढेर जाने यो जम्मै निम्तोहरूले खाएको बेलामा हिँडेर हँसाउने घोडा लिएर यो छाता ओढेर हाम्रो पुरानो संस्कृति बाजे बजैले बनाउनु भएको। नबिर्स हो बाउबाजेले सिकाएको संस्कार, सिकाएको संस्कार, जोरले जडाउँदै पटके नमस्कार लै सल, जोरले जडाउँदै पटके नमस्कार लै सल। ल धेरैले है मगर बस्ती, मगर बस्ती, अब फैलादिँदै गङ्गा वाङ शिक्षा ज्योति रे लै सल। अब फैलादिँदै गङ्गा वाङ शिक्षा ज्योति रे लै सल। नबिर्सौ है